नमस्ते, आजको यो भिडियोमा हामी सिक्नेछौँ हुक वा बल्छी कसरी हामी सजिलोसँग वा टाइटली बाँध्न सक्नेछौँ। र यदि तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईहरुलाई यो भिडियो धेरै फाइदाजनक र उपयोग हुनेछ। आउनुस् आजको भिडियो सुरु गरौँ। यो हुकहरूलाई चाहिँ अब हामी कसरी बाँध्नेछौँ भन्ने सिक्न जाँदैछौँ। र हामी धेरै जस्तो चाहिँ हामीले यो हुक चाहिँ हामीले धेरै जस्तो युज गर्छौँ बल्छीमा। र हामी बिगिनर हौँ या प्रो हौँ, प्रायः जसो चाहिँ हामी नेपालमा चाहिँ हामी खोलाहरूमा चाहिँ हामीले यो हुक धेरै चलाउने गर्छौँ। र आउनुहोस् यो हुक हामीले कसरी बलियो तरिकाले बाँध्नेछौँ त्यो हेर्नेछौँ। त्यसको लागि पहिला तपाईँलाई लाइन चाहिएको हुन्छ हैन। यी मसँग लाइन पनि तयारी नै छ। र लाइनको लागि चाहिँ अब तपाईँले अलरेडी नै बल्छीमा तपाईँले तार राखिसक्नु भएको हुन्छ। र हुकलाई बलियो बनाउनको लागि, बलियो तरिकाले बाँध्नको लागि चाहिँ सुरुमा यो लाइन भयो, यसलाई यति जति लिएर चाहिँ हामीले यसलाई यसरी घुमाउनेछौँ। यसरी घुमाएर बल्छीलाई चाहिँ हामीले यो घुमाएको बिचमा लिएर यसरी पक्रिनेछौँ। पक्रिसकेपछि यो तपाईँको मेन लाइन भइहाल्यो, यो तपाईँको घुमाएर बाँकी भएको लाइन यो भइहाल्यो। र यसलाई हामीले 5 चोटि घुमाउनेछौँ यसरी, एक राउन्ड, दुई राउन्ड, तिन राउन्ड, चार राउन्ड र यो 5 राउन्ड। 5 राउन्ड घुमाइसक्नु भएपछि यसलाई चाहिँ अलिकति मेक स्योर यो बिचमा भएको होस्। र अब 5 राउन्ड घुमाउनु भइसकेपछि चाहिँ यसलाई यसरी पक्रेर जुन यो घुमाएको भाग हुन्छ नि, यो घुमाएको भागलाई चाहिँ हामीले यसरी पक्रिनेछौँ। यसलाई यसरी पक्रेर जुन यो लुप होल हुन्छ नि, यो लुप होललाई चाहिँ त्यो जुन घुमाएको जुन एक्स्ट्रा भएको तारलाई चाहिँ हामीलाई यसरी यसलाई यसरी छिराउनेछौँ। छिराइसकेपछि, छिराउनु देख्दै हुनुहुन्छ होला, छिराइसकेँ मैले। यसलाई छिराइसकेपछि चाहिँ यसलाई यस्तो हुन्छ। र अब यो चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो भने तपाईँले यसलाई पक्रेर यो टुप्पोलाई चाहिँ यसलाई पक्रिने अनि यो टुप्पोलाई पक्रेर यसरी सुरुमा यसरी तान्ने र मेक स्योर यताको पनि तपाईँले मजाले तान्नु पर्ने हुन्छ है। यताको पनि तान्ने, यताको पनि तान्ने, दुईटा बराबर बराबर तान्नु भइसकेपछि चाहिँ यसलाई यसरी माथि गाँठो पार्ने र सकेभर यता पनि तान्ने, यता पनि तान्ने, यसरी यसरी तान्नु भएपछि तपाईँको यो बलियो भएर बस्छ। र बाँकी भएको तारलाई चाहिँ हामीले कैँचीले काट्नेछौँ है। कैँचीले हुन्छ वा ब्लेडले हुन्छ, तपाईँसँग जे सामान छ त्यसैले काट्नु होला। मैले यहाँ कैँचीले काट्दैछु। ल, मैले कैँचीले काटी पनि सकेँ। र यो तपाईँले बाँधिसक्नु भएको छ। र यसलाई म तन्काएर नै तानेर नै देखाउने छु। यी हेर्नु है त, म तानेर देखाउने छु। यो सितिमिति चुड्डिँदैन। मैले त अझै राम्रोसँग तपाईँले देखाउनु लागि यसरी तान्दैछु, तर पनि यो केही पनि हुँदैन। यो चाहिँ बलियो तरिकाले तपाईँले यसरी काँटा बाँध्न सक्नुहुन्छ। र यो काँटा कसरी हुन्छ, तपाईँको सिधा हुनेछ काँटा चाहिँ। यो जस्तै अब कुनै चारोहरू हाल्दा पनि तपाईँको अरूको बाँधे काँटा कस्तो हुन्छ नि, यस्तो हुन्छ, यस्तो हुन्छ, त्यस होइन, यस्तो घुमेको हुन्छ भनौँ न। तर यो काँटा चाहिँ यस्तो हुन्छ है। तपाईँले सायद बुझ्नुभयो होला, बुझ्नुभएको छैन भने कमेन्टमा मलाई अझै पनि भन्नुहोला, म अझै पनि तपाईँहरूलाई सिकाउनको लागि तयारी छु। र केही जिज्ञासा केही कुरा छन् भने मलाई कमेन्ट मार्फत तपाईँले भन्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोग र राम्रो लागेको छ भने लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यस्तै फिसिङ रिलेटेड टिप्सहरू तपाईँलाई अझै धेरै चाहिन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो म यहीँ टुङ्गाउन चाहे। अर्को भिडियोमा फेरि भेट्ने बाचा राख्दै हस्त नमस्ते अनि जय नेपाल।